ठुलो झन् त्यसो खै देखाउ त। रोप्नुहुन्न, बिरुवा मर्छ भन्ने छ। यसरी माथि पुगेछ। Hello and good morning everyone and welcome back to my YouTube channel again. म आरती मगर फ्रम म्याग्दी देवीस्थान। अनि आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरू। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म यहाँ जाँदैछु बारी खन्न। साथीहरू अहिले चाहिँ बारी खन्न जान लागेको। यता चाहिँ घाम लागेर पुरा आज चाहिँ दसैँ आयो जस्तो फिल भइरहेछ है, यस्तो घाम लागिरहेको छ साथीहरू आज। अनि मेरो यहाँ सासु आमाले भाँडा माझ्दैछन्। म चाहिँ मेरो छोराछोरीलाई होमवर्क गराएर अहिले चाहिँ बारी खन्न जाँदैछु। अनि घाम पुरा तन्तला लागिरहेको छ। दिउँसो कोदो गोड्न जाने साथीहरू छु, त्यही भएर अहिले चाहिँ बारी खन्न जाँदैछु। बारीमा लगाउनु छ बन्दा र काउली। साथीहरू हिजो चाहिँ मैले बन्दा र काउलीको बिउ लिएको नि त, त्यही भएर बन्दा र काउली सार्ने भनेर अहिले चाहिँ खन्न जान लागेको छु। आइया आइया, कस्तो गाँठो परेको छ अन्डो यस्तो मौसम देख्न सक्नुहुन्छ पुरा यस्तो गरिरहेको छ साथीहरू। आमामामा उपर घाम। यसरी भाँडा माझ्दैछन् हाम्रा सासु आमैले। म जाँदैछु अब यहाँ बारीतिर साथीहरू। त हिमाल पनि देखिरहेको छ आज त, धौलागिरी हिमाल पुरा हिमालहरू देखेर आज चाहिँ दसैँ आएको फिल भइरहेछ साथीहरू। दसैँ नआए पनि होइन, मेरो बारीको हालत चाहिँ यस्तो छ कि गाईचरी मेरो बारीको हालत। यो चाहिँ जम्बू हो, हुन लागेको कुखुरा पसेर सबै यस्तो गराइदिएछ। काट्ने गरे साथीहरू, तर मैले काटेको छैन। अनि सिमी, मेरो बारीको सिमी चाहिँ यस्तो भएको छ। यता बन्दा सबै कुहिएर साथीहरू। आजभोलि त यहाँ बर्खातिर बन्दा त्यति राम्रो हुँदैन रहेछ कि साथीहरू, अबेलासम्म बस्दैन रहेछ। त्यही भएर यहाँ सबै कुहिएको अवस्था चाहिँ बन्दा त्यस्तो गरेर कुहिएछ साथीहरू। यी बन्दा रोपेको, अब फेरि यहीँ बन्दा र काउली रोप्ने हो। धनियाँ पुरा यहाँ यस्तो जमा जस्तो उम्रेछ, तर के गर्नु राख्दैन म। आइया ज्या, म त गम्बुट लाएर आउने भने डरैसै पो रहेछु। यो चाहिँ मैले हिजो लिएको बन्दा र काउलीको बिउ साथीहरू, माथि ग्रुपमा जमाएको लिएको। अब हुन्छ कि हुँदैन, सार्नु त परिगयो गाईचहरू होइन। त्यही भएर म चाहिँ यो बारी खन्न जान लागेको छु। यो बन्दा यो काउलीको बिउ हो, हामीले ग्रुपमा जमाएको कि। अब कोहीले त मेरो भिडियो पनि हेर्नुभयो होला, ग्रुपमा जमाएको यो कसरी जमायौँ के गर्यौँ। अनि आज हिजो उखेलेर लिएको आज चाहिँ यो, त्यही भएर मैले अहिले सार्न जाँदैछु। यो चाहिँ गेथा, यो गुल्ले गेथा हो कि तिते गेथा हो, I don't know. पहिला नै यहाँ तिते गेथा उम्रेको थियो साथीहरू, तर अहिले पनि यहाँ उम्रेर यस्तो मजाले झाल लागिरहेछ। गुल्ले गेथा हो भनेर त्यसको फल खान हुन्छ साथीहरू, तर के हो खै I don't know, थाहा छैन। लाई किरा लागेपछि यस्तो भइहाल्छ कि फेरि लाई किरा। यहाँ चाहिँ घुरिन फाल्ने बनाएको साथीहरू, तर यहाँ पेनाले पनि फालिदिएको मैले, त्यही भएर यस्तो मजाले यस्तो मजा भइरहेछ, यस्तो मजाको भइरहेछ। अनि यो चाहिँ साथीहरू तपाईँहरूले को कोले चिन्नुहुन्छ हो, योलाई लागेछ कि मोल यहाँ यसलाई सबै यस्तो ठुलो बुता भएर, ए यति ठुलो बुता भएर साथीहरू यहाँबाट ओ माथि पुगेछ। यो चाहिँ हाम्रो फुपूले खाने हो। यो त पात त जम्मै यहाँ के गरेर छ नि, यस्तो मिठो हुन् कि तितो हुन्, चुरोट खा जस्तो खाने हो कि साथीहरू। यो चाहिँ हाम्रो फुपूले, त्यही भएर यहाँ पालेर राखेको, यति ठुलो बनाएर राखेको हो रे। अनि यी बन्दाको हालत यस्तो छ। अब यसलाई यस्तै राख्ने हो कि कोही कोही बेला खाने हुन्छ नि त साथीहरू, त्यही भएर यस्तै राख्नुपर्छ यसलाई। यो काँक्राको बुत्ता कता हुन् के हुन्, आमामामामा बारी त सबै लथालिङ्गै छ त हो, लथालिङ्गै छ त हो। यो त नराख्ने, यस्तो पनि किन राख्ने।
ठुलो बारी भए राख्ने हुन्थ्यो के रे, बारी सानो छ। बन्दा र काउली लानु परेछ साथीहरू, के गर्नु अब फाल्नै पर्यो। मन नहुँदा नहुँदै पनि फाल्नु परेछ। अब दसैँ ताकातिर खाने हुन्छ होला साथीहरू। आजभोलि सारेको बन्दा चाहिँ सार्ने बेला पनि भयो नि त, त्यही भएर मैले चाहिँ बन्दा सार्न लागेको छु यहाँ। अनि यसलाई चाहिँ उक्काइदिएँ यो फर्सीको मुन्तालाई। मुन्ता खान त हुन्थ्यो के रे साथीहरू, के गर्नु, फाल्नु पर्यो। यस्तो सबै किमला किमला छ नि त, हन्नु पनि दिन्छ कि दिन्न हो बिची। यसरी उक्काइदिएँ म त होइन। हालत यस्तो छ साथीहरू मेरो बारीको हालत। अब म चाहिँ यहाँ बारी खन्न जाँदैछु ल। यिनलाई त्यस्तो राख्यो। आजभोलि बर्खातिरको बन्दा सबै नहुने रहेछ। यहाँ त के के उम्रेछ, के के उम्रेछ फेरि। यो नपाल्ने भनेको साथीहरू, यो नपाल्ने भनेको फेरि उम्रेर खत्तम बर्बाद भयो, खत्तम भयो भन्ने जस्तो भइरहेछ यहाँ। यस्तो छ साथीहरू मेरो बारीको हालत। अब म चाहिँ यसलाई खनेर पुरा मेला बनाउँछु साथीहरू। त्यसपछि टक्क लाएर ट्याक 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 म रोपिदिन्छु बन्दा र काउली। बन्दा र काउली सबै प्लास्टिक प्लास्टिक छन्। यस्ता भएपछि हाम्रा बन्दा र काउली कहाँ त हुन्छन्, सबै घुरी नै फालेको नि त साथीहरू। त्यही भएर यस्तो छ कि मेरो बारीको हालत सब बेहाल छ साथीहरू, खत्तम बर्बाद छ। ए आज त घाम त यति चर्को घाम लागिरहेको छ गाइजहरू, यति चर्को घाम लागिरहेको छ। कोदो गोड्ने बेला झली फमामामामा घुमाएर धर्ने भो आबा होइन साथीहरू। ल म चाहिँ अब मेला बनाउन जान्छु ल। हाम्रो फुलको बिरुवा छ साथीहरू। अब म चाहिँ यसलाई सार्न जाँदैछु। अब अलिकति भए पनि फुल्छ कि तिहारको बेला। अहिले चाहिँ यस्तो फुल सार्ने के गर्ने, मिसो चासो केही छैन के, त्यही भएर मैले चाहिँ यो उम्रीकोलाई यहाँ सारिदिन जाँदैछु। हुन्छ कि हुँदैन है त साथीहरू, भयो भने तपाईँहरूलाई देखाउने नै छु क्यार, नभएपछि कसको के लाग्छ र होइन साथीहरू। त्यही भएर अब हाम्रो घरमा त्यस्तो टिका लाने मान्छे पनि धेरै छैन नि त अहिले, त्यही भएर अहिले चाहिँ फुलसुल रोप्ने चलन बिर्सिएको छु मैले, के कसो अब बिर्सिने त बिर्सेको छैन साथीहरू। अब यस्तै हो, कहिले के कहिले के कामको तिपाती मिसो पनि हुँदैन। त्यही भएर मैले चाहिँ अहिले फुल रोपेको छैन। यही एक सरी भए पनि दुई सरी भए पनि जे जे हुन्छ यही हुन्छ अब। त्यही भएर म चाहिँ सार्नु पऱ्यो कि यहाँ। यहाँ फेरि त्यस्तो बन्दा काउली पनि हुँदैन कि साथीहरू यहाँ, त्यही भएर उसिक भएर कि किन किन बन्दा काउली हुँदैन हुन्न पनि। त्यही भएर म चाहिँ यहाँ फुल सारेको आजको मेरो बिहानी पखको मर्निङ वाक यसरी हुँदैछ गाइजहरू। टक्क लगाएर सारेँ, टक्क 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 चार बुट्टा सारेँ। अब यो फैलेपछि त कति हो कति हुन्छ साथीहरू, नफैलेपछि फेरि त्यस्तै हो होइन। बाबु आयो बाबु, यिनीहरू माइत गएको देखेकै छैन साथीहरू। अल्प देखेको थियो होला। कसले दिएको हो र? कहाँ गयो तिमीहरू? किन गएको? हो माइत गएर पनि आयो साथीहरू मेरो केटाकेटी पुरै। के खै एकजनाले दिएको? अँ राखिदिउँ उहाँ कोठीमा राखिदिए, बोर्डिङमा ताथेर नाउ के छोरो? आमामामामामा किसका डन हे, उता जाऊ। फाइनल्ली साथीहरू मेला बनाएर त सकियो होइन है। पसिना पसिना हल्का हल्का पसिनाको अवस्था। यता चाहिँ मेला बनाएर पनि सकिसकेँ मैले सँगै। यसरी घाम लाग्दा घाम लाग्यो, पानी आउँदा पानी आयो। साथीहरू के गाह्रो यस्तो काम गरिखान नसकिनु हो। यसरी मेला बनाएर पनि सकेँ। अब चाहिँ म जाँदैछु रोप्न। अब हुन त साथीहरू 2 बजेभन्दा पछाडि अगाडि रोप्नुहुन्न, बिरुवा मर्छ भन्ने चलन छ, तर के गर्नु होइन, व्यस्तताको कारणले मैले चाहिँ अहिले रोप्न लागेको। अब दिनमा यहाँ बसिँदैन, बेलुका एक्कासी बेलुका रात परेपछि आइन्छ साथीहरू तल मेलाबाट। अनि त्यही भएर मैले चाहिँ अहिले नै रोप्न लागेको छु। अब मरे के गर्नु होइन, राति पानी आउँछ कि आउँदैन थाहा छैन साथीहरू, I don't know. तर हिजो बेलुकी पानी नआएको, पानी आउन पनि सक्छ हो। त्यतातिर पुरा बादल जम्मा भइरहेको छ साथीहरू। सो त्यही भएर मैले चाहिँ अब बिरुवा रोप्न जाँदैछु। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै जानुहोला।
आयो साथी हो, मेला बनाउन पाछिना। हुडा आयो, हुडा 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 आयो, हुडा कहाँबाट आयो साथीहरू यो हुडा मेला बनाउन नपाउँदै? साथीहरू के गर्नु, हुडा बिना मेहनतको बिना बोलाया हुडा आ गया मेरा बारीमा। तिमीलाई त यहाँ पस्न दिएर कहाँ हुन्छ, काम बिगार्न आएको। ओइ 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 जाऊ जाऊ जाऊ। यिनीहरू के साथीहरू सबै बन्दा खाएर खत्तम बनाउने काम तिमीहरूको होइन। सानो यत्रो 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 हुँदा यिनीहरू यहाँ बारीमा बसेर रजाइ गरेको राज गरेको साथीहरू यिनीहरूले। आया अहिले चाहिँ यहाँ म यो राज गर्ने ठाउँलाई बन्दोबस्त गरिदिँदैछु। सानो त्यत्रो भइसक्यो यहाँ राज गरेर, अब चाहिँ म गर्न दिन्न। अनि यो रहेको छ यो साथीहरू आफै उम्रेको बुट्टा हो कि यो कसको बुट्टा आइरहनु त मलाई थाहा छैन। केटाकेटीले खानेकुरा खाएर फालेर उम्रेको बुट्टा हो कि आफै उम्रेको बुट्टा हो कि साथीहरू। हाम्रो बारीमा एकदम धेरै उम्रिन्छ कि पहिला नै उम्रिन्छ त्यहाँ थोरै धेरै, अहिले पनि उम्रिन्छ साथीहरू। 3-4 बुट्टा त छ होला यहाँ। अनि यहाँ फेरि यति डर लाग्ने किरा छ साथीहरू, यति डर लाग्ने किरा छ। आमामामा उहाँ देख्नु सक्नुहुन्छ हेर्नुहोस् साथीहरू, यो चाहिँ एकदम डर लाग्ने किरा छ कि साथीहरू। यति मजाले फैलिरहेको छ, यति मजाले फैलिरहेको छ। यो फेरि उकाना नि माया लाग्ने छ हो फेरि यो। अनि यता पनि छ यो बिना खोलको किरा जस्तो छ कि साथीहरू। हेर्नुहोस् त आमा, लुगा नलागेको किरा जस्तो पो छ, त्यो कुखुराको सुली जस्तो छ साथीहरू। के किरा हो त्यस्तो डर लाग्ने? यो चाहिँ मौसम जिमिरीहरू खाएर उम्रेको बिरुवा हो कि के हो साथीहरू, त्यो त थाहा छैन। यो चाहिँ कसको बुट्टा हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ चाहिँ मेरो मेला भइसकेको छ साथीहरू। बिरुवा सार्ने भनेको घाम त आमा यति साह्रो घाम लागिरहेको छ साथीहरू, मर्न पनि बेर छैन, तर के गर्नु बाध्यता बस। मैले चाहिँ यहाँ बिरुवा सार्न जान लागेको छु। सो तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै जानु होला।
म चाहिँ अब बिउ रोप्न जानु पर्यो। यो सानो बुत्तालाई उता उता मल भएको ठाउँमा रोपिदिनु पर्यो साथीहरू, यो सानो बुत्तालाई। अब हेरौँ कतिको पो हुन्छ कि हुँदैन, I don't know. यस्ता छन्। बेलुकातिर त म चाहिँ क्या भयो पात्यो यो साग त, ए बिरुवा अलि बाक्लो पो भयो कि, मर्न पनि सक्छ नमर्न पनि सक्छ साथीहरू।
यो चाहिँ बिरुवा अब अलिक बाख्रोले लगाम लगाउनलाई लाउनलाई रातो किमालाले खान्छ, फेरि रातो किमालाले खाइदियो भने एउटा एउटा राख्दिनँ नि त, त्यही भएर मैले चाहिँ बाख्रोले लगाइदिएँ। अब पछि हेरौँ कि कस्तो हुन्छ थाहा छैन, पछिको कुरा हो साथीहरू थाहा छैन, त्यही भएर म चाहिँ बाख्रोले लगाइदिन्छु। यसरी यहाँ मल फेरि यति मजाको छ साथीहरू, यति मजाको छ यो। अब सबै भित्रबाट निस्केको फोहोरहरू, कुहिने फोहोरहरू सबै म बारीमै फाल्छु कि साथीहरू, त्यही भएर पनि होला यहाँ चाहिँ बिरुवा फरर हुन्छ। यी बिरुवाको हालत यस्तो छ, के गर्ने, यस्तै पनि सारिदिनु पर्यो। यस्तै सानो सानो बुट्टा भए पनि सारिदिन्छु साथीहरू मैले चाहिँ। अब आफै दुःख गरी खान पाइन्छ, न त खान पाइन्छ, किन्ने पनि पाइन्न। भएको बेला फालाफाल, नभए बेला फेरि केही न केही कति खानु मन लाग्छ कि साथीहरू, नभएको बेला फेरि मान्छेलाई जे चिज पनि नभएको बेला खान मन लाग्ने होइन साथीहरू, जे चिज भए पनि खान घरमा नभएको बेला खान मन लाग्ने। त्यही भएर मैले चाहिँ यसरी आफै बारीमा हल्का फुल्का भए पनि तरकारी लगाउने काम गर्छु के भरे मैले यसरी सारिसकेँ। यति बाक्लो चाहिँ सार्दिएँ साथीहरू मैले चाहिँ। अब रात किमालाले खान सक्छ, रातो कोमिलाले, त्यही भएर मैले चाहिँ यतिको सारिदिएको ल साथीहरू। मुसाले त यो बन्दा अलिक ठुल्ठुलो साथीहरू, काउली उम्री छ। अब यो सार्दैछु म काउली बन्दाहरू।
लु साथीहरू, हामी चाहिँ कुरो गोरेर आएर गोठको काम सकेर जाँदैछौँ अहिले घरमा।
अब गोठमा घाँस लिएर आएको साथीहरू, हामी कुरो गरेर घाँस हालिसकेको, डिङ्गा बाँधिसकेको हाम्रो पुसैजीले। सो अब हामी यताबाट जान्छौँ, हाम्रो पुसौ उताबाट जानुभयो। गयो के गयो, यस्तो सानो बच्चाले अझ के घाँस खान्छ नि के यसलाई खान्छ गर न त घाँस, यसले थाहा पासिना थियो र। यसरी घाँस खाँदैछौँ साथीहरू, हामी चाहिँ घर जाँदैछौँ। अब आजको दिन घाम पानी घाम पानी गर्दा गर्दै गयो होइन। ल होइन, ओ जुगा स्याउ स्याउ गर्छु क्या, घाम पानी घाम पानी गर्दा गर्दै गयो साथीहरू आजको दिन पनि। अब हामी चाहिँ घर जान लागेको, आज दिन यस्तै गर्दा गर्दै गयो। कति ठुलो जान्छ खै देखाउ त, त्यतिमा बल्ल त्यति पाएको क्या है ये अझ छ र। ल जातपति कति राम्रो देखिन्छ र अझ। ए के भन्छ र यो स्ट्रबेरी हो साथीहरू, स्ट्रबेरी आजभोलि त सिजन नहोला, आजभोलि यसको सिजन सकेको हो। सिजन बे सिजनको फल नि कहाँ ठुलो हुन्छ त, बे सिजनको फल हाम्रो नवीन मिसले लिएको रे गाइजहरू। हामी चाहिँ अब घर जाँदैछौँ। अनि थाहा छ र तिम्रो लुङ्गे अन्नै झोला तालेको न त, बिर्सिनुपर्छ कुनै कुनै बेला। ल साथीहरू, अब चाहिँ भ्लग पनि बन्द गर्छु म चाहिँ। अब बिहानदेखि अहिले सुरु गरेको। अनि तपाईँहरूलाई के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नभुल्नु होला। अब त्यस्तै हो साथीहरू, जङ्गलको जिन्दगी, जङ्गलको भिडियो होइन। यदि तपाईँलाई मनपर्छ भने, तपाईँहरूलाई मनपर्छ भने, मेरो भिडियो हेर्नुहुन्छ भने कृपया कमेन्ट गर्नु होला भन्न चाहन्छु साथीहरू। सो अब हेर भोलि पर्सि के कस्तो हुन्छ भन्दा पनि उही कुरो गर्ने काम साथीहरू, भोलि पर्सि तपाईँहरूसँग भेट्नु आउने नै छु के अरे। तर आजलाई bye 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 bye.